इरानमाथि भएको एउटा हमलाले अहिले संसारभरि नै तरङ्ग पैदा गरेको छ र अब सबैको ध्यान तेहरानले के गर्छ भन्नेमा छ। यो घटनामा कसले समर्थन देखायो, कसले विरोध गर्यो अनि को चाहिँ शान्तिको लागि अगाडि आयो? ल, आज यी विश्वव्यापी प्रतिक्रियाहरूको गहिराईमा जाउँ र यसको खास अर्थ के हो त्यो बुझ्ने कोसिस गरौँ।
इरानले यी हमलाहरूको बदला लिने स्पष्ट संकेत दिएको छ। उसको विदेश मन्त्रालयले दृढतापूर्वक जवाफ दिने वाचा गरेको छ। अब यो केवल एउटा भनाइ मात्र होइन, यो एउटा यस्तो चेतावनी हो जसले मध्यपूर्वलाई थप द्वन्द्वको संघारमा पुर्याउन सक्छ। यो पुरै घटनाक्रमलाई राम्ररी बुझ्नको लागि हामी पाँचवटा मुख्य प्रश्नहरूको जवाफ खोज्नेछौँ। पहिलो, यो कसरी सुरु भयो? दोस्रो, विश्व कसरी पक्ष र विपक्षमा बाँडियो? तेस्रो, संयमताको लागि यति धेरै आवाज किन उठ्यो? चौथो, ठूलो युद्धको वास्तविक डर के हो? र सबैभन्दा महत्त्वपूर्ण, पाँचौं, अब के हुन्छ? ल, सबैभन्दा पहिले त घटनाको सुरुवात कसरी भयो? रिपोर्टहरू अनुसार इरानमाथि हमलाहरू भए, जसको पछाडि अमेरिका र इजरायलको हात रहेको आरोप छ। अनि यसकै जवाफमा तेहरानले इजरायललाई निशाना बनाएर मिसाइलहरू प्रहार गर्यो। यही घटना नै विश्वव्यापी प्रतिक्रियाको केन्द्रबिन्दु बन्न पुग्यो। अब दोस्रो कुरा, विश्व कसरी पक्ष र विपक्षमा बाँडियो? हमलाको खबर फैलिने बित्तिकै विश्वका देशहरूले एउटै अडान लिएनन्, बरु पुराना गठबन्धन र नयाँ तनावहरू सतहमा आए, जसले गर्दा अन्तर्राष्ट्रिय समुदायमा एउटा स्पष्ट विभाजन देखियो। र यो विभाजन तुरन्तै देखिन थाल्यो। एकातिर अस्ट्रेलिया र चेक गणतन्त्र जस्ता देशहरू हमलाको समर्थनमा बोले, तर ठ्याक्कै अर्कोतिर रुसले चाहिँ कडा शब्दमा यसको निन्दा गर्दै बिल्कुलै फरक अडान लियो।
हमलालाई समर्थन गर्ने राष्ट्रहरूका आआफ्नै कारणहरू थिए। जस्तै अस्ट्रेलियाले इरानको आणविक कार्यक्रमलाई विश्वव्यापी सुरक्षाको लागि खतराको रूपमा हेर्यो। त्यस्तै चेक गणतन्त्रले आतंकवादलाई समर्थन गरेको आरोप लगायो भने युक्रेनले इरानको हिंसा र मनमानीको आलोचना गर्यो।
अब समर्थनको ठिक उल्टो, रुसले यो हमलाको कडा निन्दा गर्यो। पूर्व राष्ट्रपति दिमित्री मेदवेदेवको यो भनाइले उनीहरूको अडान स्पष्ट पार्छ। यसले अमेरिकाको नियतमाथि नै गम्भीर प्रश्न उठाएको देखिन्छ। तेस्रो, संयमताको लागि आह्वान। तर यो समर्थन र निन्दाको चर्को आवाजको बीचमा धेरैजसो देशहरूले भने एउटा अर्कै तेस्रो बाटो रोजे। उनीहरूको मुख्य चिन्ता कसको पक्ष लिने भन्ने थिएन, बरु यो संकटलाई एउटा ठूलो युद्धमा परिणत हुनबाट रोक्नु थियो। उनीहरूको सन्देश एकदमै स्पष्ट थियो, तनाव घटाउनुहोस्। अनि संयमताको लागि गरिएको यो आह्वान साँच्चै नै विश्वव्यापी थियो। युरोपको बेलायत र फ्रान्सदेखि लिएर एसियाको दक्षिण कोरिया र पुरै अफ्रिकी संघसम्म सबैले एकै स्वरमा तनाव कम गर्न आग्रह गरे। यसले यो घटनाले विश्वव्यापी चिन्ता कति बढाएको छ भन्ने कुराको स्पष्ट संकेत दिन्छ।
तर संयमताको लागि आह्वान गर्नेहरू सबैको धारणा ठ्याक्कै एउटै चाहिँ थिएन है। उदाहरणको लागि स्विडनलाई हेरौँ न। उनीहरूले तनाव बढ्नुमा इरानलाई जिम्मेवार माने, तर समाधान भने युद्धबाट होइन, कूटनीतिबाटै खोज्नुपर्छ भन्नेमा जोड दिए।
यो द्वन्द्वको सबैभन्दा ठूलो डर त छिमेकी देशहरूलाई छ। लेबनानका प्रधानमन्त्रीको भनाई हामी युद्धमा तानिने छैनौँ ले यही डरलाई देखाउँछ। आफ्नो देशलाई द्वन्द्वको चपेटाबाट बाहिर राख्ने यो चाहना मध्यपूर्वका धेरै राष्ट्रहरूको साझा चिन्ता हो।
चौथो, बृहत युद्धको डर। यी सबै फरक फरक प्रतिक्रियाहरूको पछाडि एउटा साझा र गहिरो डर लुकेको छ। कतै यो द्वन्द्व नियन्त्रण बाहिर जाने त होइन? अब विश्व नेताहरूलाई सबसे बढी चिन्तित बनाउने सम्भावित परिणामहरू के के हुन्, त्यसमा ध्यान केन्द्रित गरौँ।
आखिर विश्वलाई सबैभन्दा बढी के कुराले त्रासित बनाएको छ त? यो डर केवल युद्धको मात्रै होइन, बरु त्यसले निम्त्याउन सक्ने श्रृङ्खलाबद्ध असरहरूको हो।
यो डरलाई हामी तीनवटा ठोस, एक आपसमा जोडिएका परिणामहरूमा विभाजन गरेर हेर्न सक्छौं। पहिलो, मध्यपूर्वमा ठूलो युद्धको सुरुवात। दोस्रो, यसले विश्वव्यापी ऊर्जा बजारमा पार्ने आर्थिक धक्का। र तेस्रो, यसले अफ्रिका जस्ता क्षेत्रहरूमा बढाउने सुरक्षा र आर्थिक दबाव।
र यो केवल कुनै सैद्धान्तिक डर होइन। अफ्रिकी संघले त स्पष्ट रूपमा चेतावनी नै दिएको छ कि मध्यपूर्वको द्वन्द्वले ऊर्जा बजारलाई अस्थिर बनाउनेछ, जसको सीधा र गम्भीर असर अफ्रिकाको सुरक्षा र अर्थव्यवस्थामा पर्नेछ। र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न, अब के हुन्छ?
हामीहरू एउटा निकै अनिश्चित क्षणमा छौँ। विश्व विभाजित छ, तनाव चरम सीमामा छ र सबैजना अर्को कदम के हुन्छ भनेर सास रोकेर पर्खिरहेका छन्। यो वास्तवमा विश्वव्यापी कूटनीतिको लागि एउटा परीक्षाको घडी हो।
त्यसो भए अहिलेसम्मको अवस्थालाई हेर्दा के देखिन्छ भने विश्वव्यापी प्रतिक्रियाहरूलाई तीन मुख्य समूहमा बाँड्न सकिन्छ। हमलालाई जायज ठान्ने समर्थकहरू, यसलाई आक्रमण मान्ने निन्दकहरू र सबैभन्दा ठूलो समूह जसले शान्ति र संयमताको लागि आग्रह गर्यो र हरेकको आफ्नै तर्क र गहिरो चिन्ता छ।
यो सबैले हामीलाई एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोडिदिन्छ। विश्वका प्रमुख शक्तिहरू नै विभाजित भएको अवस्थामा के कूटनीतिले यो संकटलाई थप बिग्रिनबाट साँच्चै रोक्न सक्ला? सायद यही प्रश्नको जवाफले नै आउने दिनहरूको दिशा निर्धारण गर्नेछ।